नमस्कार। पर्यावरण संरक्षण र विपद न्यूनीकरणमा केन्द्रित अनलाइन न्युज पोर्टल www.ecosamachar.com को श्रव्य दृश्य सङ्कलन कार्यक्रम इकोटकको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकहरू, वातावरण यो आफैमा राजनीतिक, सामाजिक, आर्थिक वा सांस्कृतिक कस्तो विषय बन्नु पर्थ्यो र जसका कारणले आज काठमाडौँ महानगर सँगसँगै मुलुकका 753 स्थानीय निकाय फोहोर मैला व्यवस्थापनका सम्बन्धमा र वातावरणका अन्य सवालमा चिन्ता चासो प्रकट गरिरहेका छन्। मूलभूत रूपमा वातावरण व्यवस्थापनका सन्दर्भ, वातावरणको जुन किसिमका अठोटहरू छन्, यसमा युवाको सहभागिता, महिलाको सहभागिता वा निश्चित उमेर समूहका साथले कसको सहभागितामा यसको सुधारात्मक परिवर्तन गर्न सकिन्छ, हामी यस विषयमा कुरा गर्न खोजिरहेका छौँ। र आज हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर सुमित्रा अमात्य। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो वातावरण, सफा वातावरण भनिरहँदाखेरि फोहोर मैला व्यवस्थापन यो राजनीतिक, सामाजिक, आर्थिक यो के विषय हो?
जति पनि भन्नुभयो यहाँ सामाजिक, वातावरणीय, स्वास्थ्य, आर्थिक पक्ष, सांस्कृतिक पक्ष, धार्मिक पक्ष, यो सबैसँग सम्बन्धित विषय यो फोहोर मैला व्यवस्थापन हो। तपाईँले किनभने जुनसुकै एङ्गलबाट हेर्दाखेरि पनि यो अगाडि आइपुग्छ, सबैसँग जोडेको हुन्छ, धर्मसँग जोडेकै छ, किनभने त हाम्रो धर्मले पनि सफा गर्नुपर्छ भन्ने सिकाइरहेको हो, धार्मिक स्थलहरूमा सफा हुनुपर्छ भन्ने मूल्य मान्यता राख्नुपर्छ हामीले। सांस्कृतिक रूपमा पनि संस्कृतिले पनि हामीलाई कुनै पूजा गर्नु अगाडि नुहाउनुपर्छ भन्ने सिकाएको हुन्छ, त्यस अर्थमा पनि यो संस्कृतिसँग पनि जोडेको र स्वास्थ्यसँग त डेफिनेटली जोडेको कुरा नै भयो। र यसरी हेर्दाखेरि आर्थिक क्षेत्रमा तपाईँ जति स्वस्थ हुनुहुन्छ त्यही मात्रामा तपाईँले काम राम्रोसँग गर्न सक्नुहुन्छ, राम्रोसँग सोच्न सक्नुहुन्छ। त्यस अर्थले यो सबै क्षेत्रसँग जोडेको विषय हुँदाहुँदै पनि अब यो हामी क्रस कटिङ इस्यु भन्छौँ नि, अन्तर सम्बन्धित विषयवस्तु हुँदाहुँदै पनि अब सबैसँग जोडेको तर सबैले मेरै हो गर्छु भन्ने नभएको विषयको छैन परेको हुनाले पनि अब वातावरणलाई अझ प्रायोरिटी दिएन, यसले प्राथमिकताभित्र कसैको नपरेको हो कि भन्ने अहिले आभास चाहिँ पाइरहेका छौँ।
जस्तो क्रस कटिङ इस्यु हुनुको अर्थ त्यसको तात्पर्य भनेको सबैको सरोकारको विषय हुनुपर्ने, तर सबभन्दा बढी सरोकार त होइन, त्यो तिरस्कृत हुँदै हुँदै जाँदाखेरि समस्या सिर्जित बनेको छ।
एक्ज्याक्ट। त्यस्तै हो। अब तिरस्कृत भन्दाखेरि अब होइन भन्दैन कसैले, होइन हो वातावरण संरक्षण गर्नुपर्छ, तर हो भने व्यवहारिक रूपमा हो, त्यही नै हो।
वचन भन्दा पनि व्यवहारले हो भन्ने कि होइन भन्ने भन्ने
व्यवहारिक रूपमा हामीले सबै सेक्टर, तपाईँले अघि भन्नुभएको जस्तै बालकदेखि लिएर महिलादेखि लिएर जोखिमपूर्ण जीवन बिताउनेहरूदेखि लिएर यो सबैसँग त्यत्तिकै सरोकार राख्ने विषय हुँदाहुँदै पनि किन परेन भन्दाखेरि हामीले हाम्रो शिक्षामै कमी भएको हो कि हामी कतै हामीले यसलाई कसलाई प्राथमिकता दिएर सबभन्दा पहिले हाम्रो फाउन्डेसन एउटा जग हो, एउटा मानवको सृजित फोहोरलाई व्यवस्थापन गर्ने त्यसको पाटो भनेको हामी सबैको त्यत्तिकै दायित्व भने एउटा जग बलियो भयो भने तपाईँले राम्रो धेरै अग्लो घर बनाउनु पाउनुहुन्छ, राम्रो घर बनाउन सक्नुहुन्छ, भूकम्प प्रतिरोध हुनसक्छ। त्यस अर्थमा स्वास्थ्यलाई हामीले सरोकार राख्दाखेरि पनि फोहोर मैला व्यवस्थापन आउने नै भयो होइन। यसरी सबै क्षेत्रबाट हुँदाहुँदै पनि हामीले योजनाबद्ध ढङ्गले जान नसकेको एउटा पाटो, हामीले व्यवस्थापन भन्ने गर्छौँ, व्यवस्थापन बुझि नसकिरहेको छैन, कस्तोलाई भन्ने व्यवस्थापन त लगेर एक ठाउँ लगेर थुपार्ने व्यवस्थापन भन्छ भन्ने सोच्नुपर्ने अवस्था भयो। अनि त्यसको भोलि 10 वर्षपछि, 20 वर्षपछि, 50 वर्ष त्यसले कस्तो किसिमको प्रभाव फेरि समाजलाई छोडेर जाने हो, त्यो पनि हामीले सोच्नुपर्ने अवस्था छ। हामी दूरदर्शी हुन नसकेको एउटा पाटो होला सायद। दोस्रो पक्ष भनेको जानेर पनि यस्तै त हो नि भने उसको सबैको सरकारको विषय मैले मात्र किन यसलाई मुख्य प्राथमिकता राख्नु पर्यो भन्ने पनि पाटो भयो कि भन्ने लाग्छ। त्यसैले यो विषयलाई हेर्दाखेरि एउटा वित्तको पनि कुरा छ, एउटा इन्स्टिट्युसनल जुन एउटा संस्थागत एउटा क्षमताको पनि कुरा भयो।
यहाँको आफ्नै हिसाबले चाहिँ सटिक विश्लेषण के हो? अहिलेसम्म फोहोरका रूपमा जुन किसिमले यहाँले आफै एउटा केन्द्रको पनि एउटा नेतृत्वदायी पद सम्हालिरहँदाखेरिदेखि लिएर चर्चा, परिचर्चा, बहस, पैरवी सबै कुरा हुँदाखेरि पनि सुधारात्मक रूपमा एउटा खालको उचाइ जुन भेट्नु पर्थ्यो त्यो समयको अन्तरालमा भेटिएन भन्ने यो कटु सत्य बनेको छ।
हो, त्यसको लागि मेरो बुझाइमा के भन्दाखेरि एउटा त हाम्रो आत्मबल एउटा नागरिकको सबभन्दा पहिले त सरकारको हुनु पर्यो।
कसको? नागरिकको कि?
सरकार जुन पहिले दायित्व भनेको सरकारको हुन्छ, कुनै पनि जिम्माइ लिएर बसेको। दोस्रो भनेको आम नागरिकको भयो, आम नागरिकको पनि त्यत्तिकै दायित्व हुन्छ त्यसमा। तेस्रो भनेको हामी जुन संस्थागत रूपमा बसेका डिफ्रेन्ट सेक्टरहरू हुन्छ, जस्तै उद्योगपतिहरू हुनसक्छ, तिनीहरूको पनि सरोकारको विषय हुनुपर्थ्यो होइन? अब स्वास्थ्य व्यवसाय गर्नेहरूको पनि सरोकारको विषय हुनुपर्थ्यो। भन्दाखेरि हामी कहाँ गएर अड्किरहेको छौँ भन्दाखेरि हामीले साँच्चै चाहिरहेको छैन कि जस्तो लागिरहेको छ कि।
सरकारले चाहिँ चाहेको हो कि होइन? यहाँ आफैले पनि के हदसम्म सरकारको भूमिका निर्वाह गर्नुभएको थियो?
नचाहेको भन्दाखेरि पनि ठ्याक्कै त्यस्तो सबै ठाउँमा नहोला, तर बढी नचाहेको भन्न चाहन्छु म।
पात्र चाहने पद्धतिले नचाहने हो।
नचाहने हाम्रो नियतिमा शङ्का भयो के, नीतिमा भन्दा पनि नियति हाम्रो ठिक भएन के।
त्यो नियत चाहिँ अब कसले सुधार गरिदिन्छ त्यसो भए?
नीति त्यो सुधार गर्ने भनेको सबभन्दा पहिले त हामी आम नागरिकबाट सचेत, पहिला आफू सुध्रिनु पर्यो। त्यो भनेको सम्बन्धित संस्था जस्तै फोहोर मैला व्यवस्थापन गर्ने जिम्मेवारी लिएको कसले छ, सरकारी तौरमा कसले लिएको छ, त्यो पछि उहाँहरूले आफूले गर्न सक्ने काम कति हो, अरू मार्फत गराउने काम कति हो, त्यो गराउनुको लागि चाहिने चिजहरू के के हुनसक्छ भनेर मूल्याङ्कन गरिरहँदाखेरि गर्न नसक्यो भन्ने पाटो छैन। तर अब हामी केमा रमायौँ भन्दाखेरि हामी क्राइसिसमै रमाउने अवस्था आयो कि बानी पर्यो, फाइदा छ सर्टेन केही केही ग्रुपलाई फाइदा छ, तर धेरै रहन हाम्रो काठमाडौँको उपत्यका भन्दा झन्डै झन्डै 1 करोडको हाराहारीमा मान्छेहरू बस्छन्, स्थायी अस्थायी गरेर आते जाते गरिरहँदाखेरि होइन।
बानी पर्यो, फाइदा छ कसलाई?
भन्दाखेरि सर्टेन ग्रुपमा 1000-1200 मान्छेलाई को लागि उहाँहरूको फाइदाको लागि हामीले करोडौँको एउटा स्वास्थ्यमा हामी खेलबाड गरिरहेका छौँ।
क्षेत्र इङ्गित गरिदिनुहोस् न, कसले फाइदा पाउँछ यहाँबाट?
पर्यटनमा अब कहीँ कसले पाउँछ भनिरहँदाखेरि पनि यसबाट प्रत्यक्ष लाभ लिने को हो भन्ने हेर्नु, जस्तै अब नगरपालिकाहरूको बजेट शीर्षक हेर्ने हो भने पनि त्यहाँबाट पनि प्रश्न देखिन्छ, वान थिङ होइन। दोस्रो भनेको हामी निजी क्षेत्र भएर काम गर्ने जुन विभिन्न किसिमको एनजिओहरू उठाइरहेका छौँ भन्दाखेरि उठाएर फ्याल्ने मात्रै भइरहेका छौँ, भने यसैमा ठिक छ कि भन्ने भएको छ
सिकायौँ त्यही हामीले।
भन्यौँ। अनि अर्को पक्ष भनेको आम नागरिकहरू पनि कस्तो भएका छ भने लगेर मेरो घर अगाडिबाट बाहिर फ्यालिदिएपछि मेरो सक्यो भनेको त्यो घरै एउटा मात्रै उहाँको संसार होइन, मेरो संसार होइन, म बाहिर जानुपर्छ, काम गर्नुपर्छ, हावापानी त्यही नै हो भन्नेमा फिटिक्कै हाम्रो पनि ध्यान गएन। भन्दाखेरि सबभन्दा नामाकरण मैले ठ्याक्क मार्किङ गर्ने हो भने कसको पहिलो दायित्व, दोस्रो कसको मार्किङ गर्ने हो भने पहिलो त म नेपाल सरकारलाई नै भन्छु, सरकारले चाह्यो भने नसक्ने भन्ने चिज हुँदैन भन्ने पाटो हो।
यहाँको अर्थ चाहेन वा चाह्यो? झन् अहिले त साना साना गरेर 753 सरकार छ।
चाहेर पनि व्यवहारमा उहाँहरू सबैले यो विषयलाई एउटा मुख्य एजेन्डा, जस्तै अहिले त इलेक्सन भइसकेको छ, स्थानीय सरकारहरू छन् भन्दाखेरि स्थानीय सरकारको पहिलो प्राथमिकता भनेको त्यहाँ आफूलाई भोट दिएर जिताएर आउने मान्छेहरूको स्वास्थ्यसँग बढी सरोकार हुनु पर्यो। स्वास्थ्य छ भने त सबै छ, स्वास्थ्य छ भने तपाईँ सुखी हुन सक्नुहुन्छ, स्वास्थ्य छ भने तपाईँ समृद्ध हुन सक्नुहुन्छ। यो दुईवटा चिजलाई हेर्नु पर्यो सबैले होइन। त्यसैले त्यो पाटो हो भने यो विषयलाई भन्दाखेरि हामी सानो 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 फिल्टर गरेर खाने भनेको मुहान कहाँ छ, फोहोरको मुहान कहाँ छ पत्ता लगाउनु पर्यो। अब फिल्टर गरेर खाइरहने होइन कि, किनभने फिल्टर गरेर तपाईँ पिउने पानी मात्रै फिल्टर गर्न सक्नुहुन्छ होला, तर हात धुनेदेखि लिएर एभ्रिथिङ, लुगा धुनेदेखि त सबै फिल्टर गर्न सक्नुहुन्न। त्यस अर्थमा मुहानै सफा भयो भने त हामी सुरक्षित भयौँ।
यहाँले जस्तो 753 सरकारलाई अलिकति जुझारु रूपले हेरिदिनु पर्ने केन्द्र थियो, त्यो पनि अब करिब करिब एउटा भनौँ न कागजी हिसाबले टुङ्गाएको अवस्था छ। यो आफैमा
त्यो विडम्बना मान्नुपर्छ त्यो, किनभने स्थानीय सरकारको थुप्रै एजेन्डा छ, उहाँहरू भर्खर भर्खर गाउँपालिकाबाट भर्खर भर्खर नगरपालिका बनेको अवस्था छ, प्राविधिक रूपमा त्यति दक्ष नभइरहेको अवस्था छ, प्रविधिको रूपमा पनि त्यतिकै समस्या छ।
पछाडिका कारण के हुन सक्ला?
त्यो अर्थमा एउटा केन्द्रीय तहमा यो अध्ययन अनुसन्धान गर्ने प्रविधि कुन चाहिँ ठिक छ भन्ने एक किसिमको सरकारी संस्था हुनुपर्ने थियो होइन। भन्दाखेरि मलाई लाग्छ कि अब सायद सरकारले सोच्नुपर्छ अगेन। अब हामीसँग तिनवटा तहको सरकार भइरहँदा केन्द्रीय तहमा गर्ने, प्रदेश सरकारले गर्ने र स्थानीय सरकारलाई सरकारी भन्ने कार्यान्वयन गर्ने निकाय हो तिनीहरू। भन्दाखेरि विभिन्न किसिमको अध्ययन गर्ने, प्रविधिको बारेमा कुन ठिक छ कुन छैन अनुगमन गर्ने, मूल्याङ्कन गर्ने सबै पाटो माथिल्लो निकायले गर्छ। त्यो गर्ने निकायमा बस्ने व्यक्तिहरूको क्षमताको एउटा पाटो हेर्नुपर्छ होला। त्यस्तो त्यो संस्था चाहिने वित्त व्यवस्थापनको एउटा पाटो हुनसक्छ होला। तेस्रो भनेको चिज त्यहाँ जाँदाखेरि नलेज कतिको भएको र यो किसिमको इच्छा शक्ति कति भएको व्यक्तिहरू त्यहाँ हुन्छ भन्ने हिसाबले गर्दा अहिले थुप्रै ठाउँमा धेरै समस्या देखिरहेको छ।
जस्तो यहाँसँग हामीले केही समय अगाडि गरेका संवादमा पनि मन्त्रालयहरूको क्षेत्राधिकारको विवाद हुन्थ्यो, सधैँभरि त्यति बेलाको टाइममा। अब त झन् अहिले स्थानीय सरकार नै जसको एकदम स्वायत्त सरकार भनेर तीन तहको सरकार छ, यहाँ पनि फेरि क्षेत्राधिकारकै लडाइँ, क्षेत्राधिकारकै आरोप दोषारोप।
यो फोहोर मैलाको क्षेत्रमा क्षेत्राधिकार हो। अब पूर्वाधारको क्षेत्रमा, ठुल्ठुलो लगानीको क्षेत्रमा, वैदेशिक लगानी भित्राउने सिलसिलामा अझै पनि कति कम्प्लिकेटेड छन्। जस्तै डोनरहरू, विदेशी लगानीकर्ताहरू केन्द्रीय सरकारसँग मात्रै गर्न चाहन्छ, त्यो एउटा पाटो छ भन्दाखेरि अब यो इन्भाइरोमेन्टल सेक्टर त यो हरेक व्यक्तिको सरकारको विषय भएको हुनाले स्थानीय सरकार भनेको आम नागरिकले पहिलो देखिने सरकार भनेको स्थानीय सरकार हो। अरू हामी केन्द्रमा सिंहदरबारमा कस्तो छौँ को छौँ थाहा हुँदैन हामीलाई, सरकारको विषय पनि भएन कुनै हिसाबले। तर हाम्रो नगरपालिकाहरू जति छन्, गाउँपालिकाहरू जति छन्, उहाँहरू भनेको आम नागरिकले देख्ने सरकार उहाँहरू भएको हुनाले व्यवहारमा उतार्ने, उहाँहरूले कसरी यसलाई व्यवस्थापन गर्ने, आफ्नो सहर बाटो फोहोर हुन सक्ला, तपाईँको बाटो बनाउनलाई ठुलो पैसा लाग्न सक्छ, ढल लाउनलाई ठुलो समय पैसा लाग्न सक्छ, तर सफा गर्नलाई तपाईँको मेन्टालिटीको मात्रै कुरा, पैसा लाग्दैन।
फोहोर नफाल्नुहोस् भन्नलाई पैसा लाग्दैन,
अब सरसफाइ अभियान भन्दा पनि फोहोर नगरौँ अभियान चाहिएको छ। तपाईँले फोहोरै गर्नु भएन भने
पुग्यो। अब सरसफाइ अभियान
सरसफाइ अभियान भने कहिले पनि पुग्दैन। एक दिन फोहोर नगरौँ अभियान चाहिँ नै सुरु नै भएको छैन, फोहोर नगरौँ अभियान सुरु भएको छैन। सरसफाइ अभियान केही के जस्तै बागमती सरसफाइ किन नहोस् होइन, मेरो गाउँ मेरो सहर सफा नेपाल बनाउने अभियान हामीले चलाएर पनि आएको हुनाले यो सुरु भइरहेको छ। यसको अब यसको गति चाहिँ नै लिन नसकिरहेको अवस्था छ। त्यो सँगसँगै हामीले सँगसँगै जानुपर्ने फोहोर नगरौँ अभियान, हामी सफा कति गर्ने, तपाईँहरू 1000 1500ले सफा गर्दै हिँड्ने अनि करोडौँले फोहोर गर्दै हिँड्ने, सफा कहिले हुन्छ त्यसरी गऱ्यो भने? त्यसैले हामीले एउटा मानसिकता के त्यो त्यसको लागि स्कुल लेभलदेखि तपाईँ बाहिरतिर जानुभयो भने, जापानतिर अथवा युरोपतिर जानुभयो भने सानो बेलादेखि नै नर्सरी केजी पढ्दाखेरि नै उनीहरूलाई सिकाइरहेको हुन्छन् फोहोर भन्ने छुट्याउने, फोहोर कहाँ जाँदो रहेछ, कसरी उत्पादन हुन्छन्, त्यो हामीले गरेर निकालेको फोहोर कहाँसम्म पुग्दो रहेछन्, त्यो उनीहरूलाई खेल्दै यसलाई कसरी रियुज गर्न सकिन्छ, कसरी कम्ती कम फोहोर निकाल्ने भन्ने बानी सुरुदेखि सिकाएको हुन्छ। अब हामी हेर्नुहोस् है, कलेज पढिरहेका हामी यङ्स्टरहरू अझै हुन्छौँ, खाँदा खाँदै चाउचाउ खाँदै जान्छौँ, खोल खान पाएको छैन त्यहीँको त्यहीँ फालिसकेका हुन्छौँ। हामी सुन्तला एउटा बक्स सुन्तला खान भ्याएको छैन, नखाउन्जेल चाहिँ नि त्यो ब्यागमा भइरहेको हुन्छ, हुन्छ, ब्यागभित्रै हुन्छ, चक्लेटै खोले चक्लेट खान पाएको छैन एकछिन त्यो खोल त कहीँ ठाउँ नभए राख्न सक्थ्यो नि, तर नो, हामी फालिदिने गर्छौँ।
प्रिजर्भ हुन्छ, एकदमै हाई अलर्ट
त्यो किसिमको हाम्रो एउटा भनौँ न कल्चर, एउटा एटिच्युड, एउटा बिहेभियरलाई चाहिँ नि हामीले परिवर्तन गर्न चाहिँ मलाई लाग्छ शिक्षा मार्फतै गर्नुपर्छ,
कल्चर, पाठ्यक्रम पढायौँ, व्यवहार पढाउन सकेनौँ।
त्यो अब सुरु गर्नुपर्छ भन्ने लाग्छ, किनभने हामी धेरै ढिलो हुनुहुन्न के।
हामीलाई प्राप्त जानकारी यदि हामी गलत होइनौँ भने अहिलेको स्थानीय सरकारले बुझेको फोहोर व्यवस्थापन भनेको एउटा सवारी साधन हुन्छ, उसले सर्टेन बार वाइज आफ्नो आफ्नो टोल वडामा त्यो गरेर सङ्कलन गर्छ र कहीँ निश्चित खाडल खनिन्छ वा कहीँ डम्पिङ साइट वा ल्यान्डफिल साइट जे हुन्छ त्यो बनाएर त्यहाँ चाहिँ समापन गरिन्छ। यही हो फोहोर व्यवस्थापन।
हामी दुःखको कुरा त्यही हो, त्यही नै भइरहेको छन्। अब अलिकति सिकेको भने कति कतिले भन्छन् ल्यान्डफिल साइट चाहियो भन्छ स्थानीय सरकारका मान्छेहरूले। त्यो भनेको फोहोर मैला व्यवस्थापनको पहिलो र अन्तिम पाटो मात्रै भइरहेको छ, जुन कलेक्सन गर्ने र फाल्ने त्यो छ। कुनै पनि अब अहिले पहिलेको अहिलेको देश युरोपतिर विकसित देशहरू भनौँ न, हेर्ने भयो भने उहाँले 50-60 वर्ष अगाडि गरेको प्रक्रिया हामी त्यही दोहोऱ्याउँदैछौँ। हामी त्यो कर्भिलिनियर भन्छौँ नि, यसो यसरी हिँड्नु पर्दैन क्या उहाँहरूलाई। अहिले तपाईँले म इक्जाम्पल दिउँ, उहाँले ल्यान्डफिल साइट भन्ने शब्दलाई हटाइसक्नु भएको छ, हटाउने तर्खरमा हुनुहुन्छ, ल्यान्डफिलमा जाँदैन उहाँहरूको भन्नुहुन्छ, उहाँ रिसाइकल रियुजमा फोकस छ। अब हामी के छौँ, त्यो 50-60 वर्ष अगाडि पहिले गरेको ए ल्यान्डफिल चाहियो भन्दैछौँ हामी। उहाँहरूले 50 वर्षमा गएर उहाँले गल्ती फिल गरिसकेको चिजलाई फेरि हामी 50 वर्ष अर्को लगाउने, त्यसलाई त्यो बुझ्नलाई त्यो जरुरी छैन।
किन त यसका बारेमा त्यत्रो धेरै आवाजहरू उठे?
त्यो विषयमा जस्तै अब मलाई कस्तो लाग्छ भन्दाखेरि हामी जसले जे जस्तै अब थुप्रै विदेशी प्रोजेक्टहरू रहे, पहिले पनि यो सलिड वेस्ट म्यानेजमेन्ट प्रोजेक्टै भनेर रहे, हामीलाई कलेक्सन गर्न सिकाइदिने, लगेर फाल्न सिकाइदिए, बिचको पाटोहरू सिकेन अथवा सिकाएनौँ अथवा त्यो बिचको पाटो सिक्न चाहेनौँ हामीले।
अब त सच्चिन पर्यो नि त।
अब सच्चिनु पर्यो, धेरै कुर्नु हुँदैन, किनभने यसको कारणले मैले के देखिरहेको छु भन्दाखेरि यसको कारणले हाम्रो आर्थिक क्षेत्रमा पनि ठुलो नकारात्मक असर परिरहेको अवस्था छ। वातावरण क्षेत्र सँगसँगै ठुलो आर्थिक क्षेत्रमा परिरहेछ। त कसरी परिरहेछ भन्नुहुन्छ भने हामी जुन लिनियर इकोनोमीबाट गइरहेका छौँ, अब हामी त्यो लिनियर इकोनोमीलाई कहीँ न कहीँ गएर त ठोकिन्छ, सकिन्छ, सकिन्छ त्यो हामी सक्याउने, खालि कलेक्सन गर्ने फ्यालिदिने मात्रै भइरहेको त्यो अवस्थाले त्यसलाई रिसाइकल रियुज गर्दाखेरि अहिले तपाईँको हेर्नुहोस् है, महानगरको मात्रै हेर्नु भने झन् झन् अरबको हाराहारीमा बजेट छ। केमा छ? कलेक्सन गर्ने, फ्युल खर्च गर्ने, स्टाफहरूले खायो भने आफ्नै आम नागरिकले खायो, तलब खायो, त्यो ठिकै छ भन्नु।
त्यहाँको त्यो स्टाफहरूको
अझ त्यसमा तपाईँले करोडौँको फ्युलहरू जसले गर्दाखेरि वातावरणलाई एउटा महत्त्वपूर्ण पाटो भयो।
जसले वातावरणलाई फेरि नकारात्मक असर पारिरहेको छ।
दोस्रो भनेको त्यो फ्युल भनेको पेट्रोल भनेको हाम्रो डलर तिरेर ल्याएको पैसा हो है। तेस्रो भनेको त्यो भनेको एउटा प्राकृतिक स्रोत हो। हामीले त्यसो अन्धधुन्द खर्च गरिदिँदाखेरि प्राकृतिक स्रोत हाम्रो आउँदा 100, 150 वर्षको पुस्ताहरूलाई के रहन्छ त्यसरी गऱ्यो भने? यो प्राकृतिक स्रोत संरक्षणको पाटो पनि भएको छ। तेस्रो भनेको त्यो लगेर फ्याल्ने चिजलाई रिसाइकल गरिरहँदाखेरि जुन करोडौँ खर्च गरेर खालि पुर्ने मात्रै गरिरहेका छौँ हामीले भने त्यसलाई रिसाइकल गर्दाखेरि कतिजना रोजगार पाउनेको कुरा छ। त्यो फेरि एगेन मेटेरियल रियुज भएर आएको पाटो छ। त्यसो यो सबैलाई हेर्दाखेरि हामीले आर्थिक क्षेत्रमा पनि यसले ठुलो एउटा देखिने खालको प्रभाव एउटा छ भने कि नदेखिने त त्यसबाट झन् मल्टिप्लायर इफेक्ट भन्छौँ नि।
जस्तो यो जीवन चलाउनलाई पनि जुन कामहरू गर्छौँ त्यो गरिरहँदाखेरि फोहोरहरू उत्पादन हुँदो रहेछ, यो आफैमा एउटा प्राकृतिक हो। तर जुन सन्दर्भमा यहाँले भनेको जस्तो व्यवस्थापनको जुन पाटो छ त्यसमा त फेरि सरकारको गाम्भीर्यता अथवा जुन किसिमको एउटा बहस पैरवी भएर सुधारात्मक बाटोमा जान पर्थ्यो त्यो भएन होइन? हाम्रा मौसमी एजेन्डा पनि
त्यो अब महत्त्वपूर्ण पाटो के भन्दाखेरि नगरपालिकाले फोहोर उठाउन गरिरहेकै छ कति ठाउँमा। समस्या कहाँ मात्रै हो भन्दाखेरि उहाँले आम नागरिकलाई भनिदिनु पर्यो कि हामी तपाईँहरूको एरियामा यति बेलादेखि यति बेलासम्म यो किसिमको फोहोर लिन्छ। फोहोर छुट्यायो भने मोहर हो है, तपाईँ छुट्याउनुहोस्। हाम्रो नीति कार्यक्रममै पनि के बोलेको छ भन्दाखेरि अब नेपाल अर्ग्यानिक नेपालमा जान्छ भनिरहेछ हो। हाम्रो घरबाट निस्किने फोहोर के छ? हाम्रो झन्डै झन्डै 50 देखि 80% कुहिने प्रकृतिको छ भनेको छ। कुहिनेलाई हामीले सके ग्यास बनाउने एउटा पाटो, सकेन मल बनाउने, त्यो गर्न सक्ने भयो।
तर त्यो पनि नसक्ने धेरै जनता छन्।
त्यो नसकेको होइन नि, हामीले त्यो किसिमको अभियान त सुरु गर्नु पर्यो नि।
जाँगर
नीति बनाएपछि नीति अन्तर्गतको रणनीतिहरू बन्नुपर्छ होला, त्यो अनुसार कार्यनीति हुनुपर्छ होला, कार्यक्रम हुनु पर्यो होला, कार्यक्रम अन्तर्गत गएर कसैले गर्दैन भने त्यहाँ कारबाहीको सिलसिला चल्नुपर्छ होला। अब हामी कस्तो भयौँ भन्दाखेरि मैले
भनेको बिचमा हाम्रा 3-4 स्टेप नै छैनन् है, त्यसो
बिचको स्टेप सबै गायब भइरहेको छ,
यो एउटा ठुलो विडम्बना हो।
विडम्बना। अब तपाईँ सुरु गर्नुहोस् कि तल्लो खुड्कीलाई एउटा छ, माथिको छ, बिचको छैन भन्दा तपाईँ कहाँ पुग्ने हो? त कुनै न त्यो त भ्वाङ देखियो त्यहाँ होइन। त्यसैले जति खन्या पनि नदेखेको, सफाइ नभएको एउटा पाटो त्यो छ भने अर्को पाटो महत्त्वपूर्ण पाटो फोहोर मैला त छँदैछ। अब अर्को पाटो जुन हामी डस्ट भन्छौँ, धुलो, धुलो पनि आक्रान्त छौँ हामी काठमाडौँवासीहरूलाई।
अहिलेको जुन एयर पोल्युसन
धुलोको समस्याले गर्दा फोक्सोको सम्बन्धी रोगहरू, श्वास प्रश्वासको रोगहरू कति बढिरहेको छ। त्यो यदि अध्ययन राम्रोसँग गर्ने हो भने, यदि तथ्याङ्क सङ्कलन गर्ने हो भने त्यो साह्रै दयनीय अवस्था हुन आउँछ होइन।
त्यो भयावह नै हो। पछिल्ला दुईटा रिपोर्टले दक्षिण एसियाको सबभन्दा प्रदूषित देश नेपाल भनेर घोषणा पनि गरिसकेको छ।
घोषणा भएको छ। त्यो कुनै ठुलो उद्योगको कारणले भएको होइन त्यो है, कुनै इकोनोमिक डेभलपमेन्ट हुँदाहुँदै भएको पनि होइन त्यो,
त्यहाँ सम्झौता गर्न लागेको क्षण होस्।
त्यो पनि त्यसको कारणले भन्दा भने हामी के गरिरहेछौँ, हाम्रो भद्रगोल विकास जस्तै समन्वयको अभाव, एउटा संस्थाले बाटो बनाउने भन्छ, बाटो बनाइसक्छ, पिच गर्न सकेको हुँदैन, अर्को संस्था आएर यहाँ ढल निकाल राख्नु पर्यो भन्ने आइसकेको हुन्छ।
भद्रगोल विकास।
ढल सकाएर पुर्याएर पिच गरिनु पाएको हुँदैन, अर्को संस्था आएर यहाँ तारहरू बिछाउनु पर्यो अथवा विभिन्न कारण आइरहेको हुन्छ, अथवा कुनै व्यक्तिको पाइप ढल बन्द भयो भने। त्यसले गर्दाखेरि हामी कहाँनिर चुकेको छौँ?
यहाँको अघिल्लो शब्द मैले सापट लिएँ, यहाँ बिगार्दाखेरि नाफा वा फाइदा हुँदो रहेछ होइन?
अब कतिलाई त्यही भएको थियो। त्यसैले हामी सबैले सोच्नु पऱ्यो। म यही तपाईँको यो समाचार मार्फतैबाट पनि भन्छु, हामीले कसैलाई कारवाही गरेर धेरैलाई फाइदा हुन्छ भने त्यो गर्नुपर्छ, किनभने हामीले त्यो साहस राखोस्।
त्यो साहस चाहिँ राखोस्,
धेरैलाई फाइदा हुने चिज भन्न खोजेको केही केही मान्छे कारवाही गर्दाखेरि केही केही मान्छेलाई त घाटा त भयो भयो नै, तर त्यसबाट आम नागरिकलाई एउटा जीवन, आम नागरिकको जीवन सहज हुन्छ भने तपाईँ कारवाही गर्न नडराउनुहोस्। म यो पोलिटिकल लिडरहरूलाई पनि त्यही नै भन्ने गर्छु। हामी नेताहरूलाई त कारवाही गऱ्यो भने मन पराउँदैन, त्यसो होइन भनेको छु मैले। तपाईँ एक दुईजनाले कारवाही गरेर हेर्नुहोस्, तपाईँलाई अझ धेरैले सराहना गर्छ, धेरैले मन पराउँछ, किनभने उहाँहरूलाई काठमाडौँ बाहिर बस्नेहरूलाई यहाँ चाहनाले यहाँ बसिरहेको होइन के, बाहिर घर हुनेहरू बाध्यताले बसिरहेको छन्।
बाध्यता हो होइन?
भन्दाखेरि अब त्यसरी हामीले अलिकति मात्रै पनि हामीले यसलाई सुधार गर्न सक्यौँ भने, जस्तै कन्स्ट्रक्सनको पिरियडमा सर्टेन छोप्ने, पानी छर्ने जुन हाम्रो इस्टिमेटमै राखेको पनि हुन्छ त्यो बजेट है भन्दाखेरि हामी अनुगमन गर्ने निकाय पनि कमजोर अवस्था भइरहेका छौँ होइन। कारण अनुगमन गरेर प्रतिबन्ध ल्याइ नै दियो भने पनि कारवाही गर्नु पनि डराइरहेको अवस्था छ भन्दाखेरि थन्किन्छ।
त्यो सिफारिस त्यही कागजमै थन्किन्छ,
त्यसरी देश लामो समयसम्म चल्नु हुँदैन, चल्दैन, त्यसरी चल्दैन।
चलेरै आयो होइन।
अब हामीले अब त चेन्ज पनि भइसक्यो।
त्यो सोसियल रिभोल्युसन
सोसल रिभोल्युसन एउटा पाटोमा भयो भने हाम्रो संविधानले दिएको हामी संविधानमा यो छ भनिरहन्छौँ हामी कति, होइन?
धारा 30 पढ्छन् नागरिकहरू
संविधानले यो भनेको छ भनेर जानु पर्यो नि, होइन र? संविधान यो भनेको छ, संविधानमा लेखेको अनुसार भनेर जानु सक्नु पर्यो के। त्यो चाहिँ कसैले त्यतिकै भनिदिएको होइन नि। संविधानमा कुनै स्वच्छ सफा सुन्दर सहरमा बस्ने लेखेको छ त्यो होइन, त्यो त गर्छु भनेर लेखेको हो नि भन्दाखेरि त्यो गर्ने आँट राख्नु पर्यो।
भनेर धारा 30 मा जुन लेखिएको छ त्यो कसैलाई चित्त बुझाउनको लागि होइन। तर पनि जस्तो यति संवाद गरिरहँदाखेरि पनि हामीले बुझेको सत्य भनेको चाहिँ काठमाडौँ लगायत नेपालभरि फोहोर मैलाका विषय मौसमी एजेन्डा बन्छन् भन्ने एउटा। अर्को चाहिँ 72 साल वैशाख 12 मा जुन किसिमले भूकम्प गयो त्यसको 72 साल चैत 30 सम्म हामीले त्यो प्रकोपजन्य फोहोर व्यवस्थापनका सन्दर्भमा, विपदजन्य फोहोर व्यवस्थापनका सम्बन्धमा थुप्रै चर्चाहरू गऱ्यौँ, त्यो फेरि हरायो। यो मनाउने चाड त होइन होला फोहोर मैला व्यवस्थापन। एउटा समयमा एकदमै उच्चतम बिन्दुमा जान्छ अनि फेरि न्यूनतम बिन्दुमा झर्छ। बाराको अस्तिको हुरीको घटना हेरौँ, त्यहाँ पनि थुप्रै फोहोरहरू निक्लिरहेका छन्। के हो यो, कसको प्राथमिकतामा पर्नु पर्थ्यो?
यो सबै संस्था सबै विषय भनेको एउटा सिस्टममा यो पद्धतिमा चल्नुपर्ने विषय थियो, छैन भयो।
पोलिटिकल कमिटमेन्ट छैन भन्यो भने
एउटा व्यक्ति संस्थामा रहिरहँदाखेरि त्यो संस्था सुमधुर रूपमा चलिराख्ने, अर्को व्यक्ति आउने बित्तिकै नचल्ने भन्ने हुनुहुन्न थियो त्यसरी। तर हाम्रो के भन्दाखेरि एउटा लिडरसिपको अलिकतिको कमजोरीपनाले भनौँ के भन्नु त्यो भइरहेको छ। जस्तै अब अहिले हाम्रो एजेन्डा भनेको कसैको पनि एजेन्डामा परिरहेकै देख्दिनँ कि यो प्रकोपजन्य फोहोर, विपदजन्य फोहोर भनेर। मैले भर्खर राष्ट्रिय योजना आयोगको 15 योजना पनि हेरेँ र त्यहाँ मैले त्यो शब्द कहीँ पनि देखिरहेको छैन। मैले इमिडिएटली फोन गरेर यो के हो यसरी, किनभने हामी विपद व्यवस्थापन गरिरहँदाखेरि त्यो चिजलाई पनि महत्त्व एउटा कार्यनीतिभित्र राखेनौँ भने त्यसबाट अर्को विपत्ति सिर्जना हुनसक्छ। तपाईँ हाइटीको कुरा गरौँ, हाइटीबाट भूकम्पबाट मरेको मान्छेभन्दा भूकम्पपछि त्यो व्यवस्थित गर्न नसकेको, त्यहाँबाट उत्पादन भएको फोहोरहरू यिनीहरू व्यवस्थित गर्न नसकेको कारणले कि अर्को विपत्ति त्योभन्दा डबल मान्छेकोले ज्यान गुमाउनु पर्यो भन्दाखेरि यो विषयमा हामीले अहिले सोच्ने, हामी अब रिएक्टिभ भएर सोच्नुहुन्न, अब प्रोएक्टिभ हुनु पर्यो। कुनै हुनसक्छ भन्ने हिसाबले गरिसकेपछि भइसकेपछि त भइ नै सक्यो, नोक्सान भइ नै सक्यो, त्यो नोक्सानी कसरी कम गर्ने, पहिले नोक्सानी नहुने गरी सिक्नु जरुरी छ हामीलाई।
सरकारले गर्दैला भन्ने
भन्दाखेरि हामीले यस्ता किसिमका फोहोरहरू अब केही केही इस्यु चाहिँ अब घरबाट निस्किने जुन हामी म्युनिसिपल वेस्ट भन्छौँ त्यसको मोरलेस एउटा एजेन्डाको रूपमा गइरहेको देख्छु म। उद्योगजन्यलाई सेन्सिटाइज गर्नुपर्नेछ, उद्योगपतिहरूले पनि यो पनि मेरो कारणले फोहोर, मेरो कारण जस्तै तपाईँको चाउचाउको खोल किन नहोस्, प्लास्टिककै झोलै किन नहोस्, मेरो कारणले सहर दूषित भयो, फोहोर भयो, यसको वातावरण बिग्रियो भन्दाखेरि उहाँले पनि आफ्नो एउटा यो मेरो पनि एउटा सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटी हो भन्ने हेर्नु पर्यो। अब महत्त्वपूर्ण पाटो राज्यले नीतिमा पनि यो प्रकोपजन्य फोहोरलाई पनि समयमा भइकन नेपाल हेर्नुहोस् त भूकम्पीय दृष्टिकोणले असाध्यै जोखिमपूर्ण ठाउँमा छन्,
होइन, धेरै खालका प्रकोपको अत्यन्त भल्नरेबल।
भयावहको प्रकोपहरूको घर चाहिँ नेपाल भएको छन्। त्यस्तो मान्छेहरूले इनकेस इमिडिएटली आयो भने कसरी हामीले समाधान गर्ने? पहिरो आउँछ, त्यहाँ रास थुप्रिरहेको छ, त्यो इमिडिएटली लगेर कहाँ हामीले कलेक्सन गर्नु, त्यसलाई अब रियुजको पाटोमा कसरी लाने, पुनःप्रयोगमा कसरी लाने भन्ने पाटोमा एउटा नीतिगत रूपमा गएन भने फेरि अर्को भनौँ न विपद निम्तिन सक्ने अवस्था भएको हुनाले यसलाई हामीले सिरियस सोच्नुपर्छ।
केही समय अगाडि यहाँले सामाजिक सञ्जालमा अत्यन्त साङ्केतिक रूपमा पनि भन्नुभएको थियो यो फोहोर बाल्ने अभियान पनि प्राथमिकतामा हुँदैछ भन्ने हिसाबले।
त्यो साह्रै ठुलो गलत हुन्छ त्यो भएछ भने त्यो नीतिमा हामी सबैले विरोध गर्नुपर्छ भन्ने लाग्छ।
सरकारले
मैले
विरोधका लागि विरोध वा सुधारका लागि?
हामी डेफिनेटली सुधार, हामी वातावरण प्रेमीहरू होइन, हामी वातावरणमा हामी यहीँ नेपालमै बसेर आफ्नो भविष्य बनाउन खोज्ने मान्छेहरू होइन। यो फेरि वातावरण भनेको विश्वको एक मुलुकको मात्रै होइन, यो इभेन यो ग्लोबल इस्यु हो, हाम्रो नेपालको मात्रै होइन, होइन।
यो त व्यक्तिको भन्दा पनि मुलुकको भविष्य होला।
एउटा हाम्रो जुन क्लाइमेट चेन्ज भन्छन्, जलवायु परिवर्तन भनेको नेपालको कारणले असाध्यै थोरै भए पनि तर सबभन्दा बढी जोखिम भोग्ने राष्ट्रमा हामी परिरहेका छौँ होइन। त्यस अर्थले यो फोहोर बालिरहँदाखेरि जस्तो त इन्सिनेरेटर भन्छौँ हामी, जुन भस्मीकरण भन्ने शब्द राखेको रहेछ, जुन मलाई साह्रै दुःखको कुरा भयो, मैले धेरै ठाउँमा पनि प्लिज हटाइदिनुहोस् हटाइदिनुहोस्, ओ होइन, त्यो हामीले फोहोरलाई मोहर भनिरहेछौँ, छ फोहोर मैला व्यवस्थापन ऐनले त्यसो भनिरहेछ छ होइन।
त्यसले फोहोरभन्दा अन्य तत्त्वहरू भस्म हुन सक्ला छ, अभियसली।
भनेपछि हाम्रो फोहोर निस्किने कति? कुहिने फोहोर बढी छ हो। कुहिने फोहोर बाल्नलाई के हुन्छ? कुहिने फोहोर भनेको के हो? पानी बढी मिसिएको हो। त्यसलाई बालेर तपाईँले हामी फेरि यता के भनिरहेका छौँ, हामीले अर्ग्यानिक नेपाल भनिरहेका छौँ, प्राङ्गारिक मल बनाउनु भनिरहेका छौँ। प्राङ्गारिक मल बनाउनु त साधन स्रोत त चाहिन्छ होला, त्यही कुहिने फोहोर होला। त्यसलाई
प्लास्टिक बालेर प्राङ्गारिक मल बन्दैन भन्ने कुरा चाहिँ
प्लास्टिक बालिरहँदाखेरि तपाईँले फ्युरान डाइअक्सिन जस्ता कि जुन श्वास प्रश्वास रोगसँग लड्ने क्षमता ह्रास हुनेदेखि स्मरण शक्ति घट्ने जति त्यस्ता बाल्दाखेरि त्यस्तो आउँछन्। अब तपाईँ हेर्नुहोस् है, अब त्यो पाटो एउटा छ स्वास्थ्यको पाटोले रिसोर्स पाटो, अर्को पाटो भनेको सस्टेनेबिलिटीको हिसाबले पनि तपाईँ हेर्नुहोस् है। किन भन्दाखेरि एउटा भस्मीकरण यन्त्र राख्नको लागि ठुलो रकम खर्च हुन्छ, त्यो परिचालन गर्नुपर्छ, त्यसको लागि ठुलो मात्रामा फोहोर पनि चाहिन्छ। तपाईँ बम्बई जस्तो ठुलो ठाउँमा जुन कि बीसौँ हजार टन दिनको निस्किन्छ, हाम्रो काठमाडौँ भ्यालीमा सबै गरेर 1000 टन निस्किन्छ, राइट? त्यसमा पनि कुहिने 60% छ भनिरहेको छु मैले, होइन? भन्दाखेरि तपाईँ अहिले एकचोटि राखेर त्यसलाई प्रबन्धन गर्दाखेरि त्यो दिगो हुँदैन भने तपाईँ कहाँ गइरहेको छौँ?
नेपालका धेरै श्रृङ्खलाबद्ध रूपमा चेक एन्ड ट्रायलमै गयो फोहोर मैला व्यवस्थापनका धेरै कुराहरू तपाईँको कार्यकालदेखि।
विडम्बना हामीहरू के भयो भने राम्रो चिजलाई हामीले प्रमोसन गर्न सकेनौँ। यदि राम्रो चिज छ भने त्यसलाई अझ सबैले क्यारी अन गरेर जानु पर्थ्यो। जस्तै हामीले मेरो नेपाल सफा नेपाल भनेर चलायौँ, जस्तै त्यही बेलामा हामीले अब कुहिने फोहोरबाट मलै बनाउने हो है, बाल्ने होइन है, किनभने रिसोर्स भनिरहेको छौँ, फोहोरबाट बनाएको छौँ।
हजुर,
हाम्रो घर बालेर खरानी उत्पादन गर्ने हामीलाई इलेक्ट्रिसिटी, हामीलाई बत्ती चाहिन्छ भन्यो भने जब हाम्रो हाइड्रो पावरमा असाध्यै धनी देश छ भने बत्तीको लागि फोहोर बालेर बत्ती निकाल्नु जरुरी छैन। हामी मल बनाउनु हो, फोहोर छुट्याउनुहोस्, छुट्याएपछि मोहर बन्छ भनिरहेको छौँ, मोहर के अर्थमा गर्छ भन्छ, कबाडी रूपमा कलेक्सन हुन्छ भन्दाखेरि चाहिने हामीलाई 10% छ। अब भस्मीकरण यन्त्र जुन भनिरहेको छ, इन्सिनेरेटर भनिरहेका छौँ हामी, त्यो हस्पिटलहरूको लागि केही हदमा चाहिन सक्ने हो। जस्तै तपाईँले सिभिल हस्पिटल जस्तो नेपाल सरकारले नै लगानीमा चलेको अस्पतालमा त त्यो फुल रूपमा चल्न, पूर्ण रूपमा चल्न सकिरहेको अवस्था छैन। तपाईँ पाटन हस्पिटल जानुहोस्, त्यसको क्यापेसिटी हेर्नुहोस्, त्यो एउटा ओपन बर्निङको रूपमा मात्र इन्सिनेरेटरको जुन हुन्छ त्यो प्रयोग भइ ओपन बर्निङको रूपमा मात्र भइरहेछ भन्दाखेरि त्यसैले हामी गल्तीपछि गल्ती गरेर हिँड्नुपर्छ, कसैको लहैलैमा लाग्ने होइन।
प्रयोग भइरहेछ।
जापानमा इन्सिनेरेटर छ भने उहाँहरूले रिग्रेट फिल गरिराख्नु भएको छ, हामीले त्यो प्रमोसन गर्नु नहुने रहेछ यो।
अब यति भनिदिनुहोस् न हामीलाई, यो सुध्रिने सोच दिमागमा मनस्थितिमा कहिले आउँछ, त्यो कहिले मितिबाट चाहिँ अब यो सुधारको बाटो हुन्छ?
आउँछ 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 नि आउँछ यो, तर ढिलो चाहिँ गर्नुहुन्न भन्छ। तपाईँ हामी जस्ता पनि त छौँ यहाँ, कोही कोही त लागि परेको पनि छ नि।
अब अहिलेको यति बेलाको युवा र महिला विशेष गरी अथवा नयाँ पुस्ताको दायित्व के हुन्छ फोहोर मैला व्यवस्थापनको सन्दर्भमा?
नयाँ पुस्तालाई म के भन्नु भन्छ भने बाँच्ने समय बढी तपाईँहरूको छ। यो नेपाल बनाउने हो भने सबभन्दा पहिले स्वस्थ बन्नु जरुरी छ। तपाईँ स्वस्थ बन्नको लागि फोहोर मैला व्यवस्थापन गर्नु जरुरी छ। त्यसैले अब पहिले के भयो के भयो के भयो भन्दा पनि अब एउटा स्वस्थ ढङ्गले सोचौँ हामी, के हामीलाई चाहिरहेका छौँ, हामी कतातिर गएर खोजिरहेका छौँ। त्यस अर्थमा हामीले पनि एउटा निस्वार्थ रूपमा यो मेरो कर्तव्य हो, this is my responsibility, this is my place, this is my country भनेर हामीले एउटा भावनाभित्रबाट राख्यौँ भने युवाहरू नै हो, अब हाँक्ने युवाहरू नै हो। उहाँहरूले स्कुल स्कुलमा जाने, विभिन्न क्लबिङ गर्दाखेरि अब युवाहरूलाई म के भन्न चाहन्छु, तपाईँहरू त्यो युवाहरू भएर त्यो टोल एउटा खुला ठाउँ देखिने बित्तिकै बस पार्क गर्ने, मोटरसाइकल पार्किङ गर्ने, उठाउने अनि बस्ने, त्यो क्लबहरूको काम होइन। अब त्यहाँ बरु बहसको विषय बनाऊ, के कारणले हाम्रो के के गर्दाखेरि मेरो एरिया सफा हुन्छ, त्यो ठाउँको युवाहरूले कति गरेर त्यसमा महिलाहरू हामी संलग्न गर्न सक्छौँ, त्यसमा इभन स्कुलका बच्चा बच्चीहरू एउटा क्याम्पेनिङ गरौँ, एउटा पृथ्वी माता भनिरहेको छ, हाम्रो कल्चरले पनि त्यही भनिरहेको छ भन्दाखेरि यो धरती मातालाई सफा राख्नको लागि के के गर्न सक्छौँ भन्ने छ। हामी मन्दिरमा गएर फोहोर नगरौँ, भगवान् पनि सफा ठाउँमा बस्न चाहन्छ। हाम्रो मन्दिर एरिया हेर्नु भने साह्रै दुःखद पक्ष देखिरहेका छौँ। त्यहाँ पूजा गर्ने नाममा प्लास्टिकको झोला, धुपबत्तीहरू विभिन्न गर्दाखेरि अब हामी त्यो लिएर जाने प्रवृत्ति रोकौँ। तपाईँ साँच्चीकै भगवान्लाई खुसी पार्न सक्नु चाहनुहुन्छ भने केही बरु डोनेसन हामी दिउँ जसलाई चाहिने हो। भगवान्लाई त्यो अक्षता चढाएर भगवान्लाई लाखबत्ती बाल्ने भन्छौँ हामी। मन्दिरको एरिया सबै कालो भइरहेको अवस्था छ। हामीले होइन? हाम्रो संस्कारलाई बाँकी नै राखेर पनि हामीले धर्मको नाममा, धर्म भनेको आत्मसन्तुष्टिको लागि, आत्मसम्मानको लागि र एउटा के सुख आस्थाको लागि गर्ने भएको हुनाले अब मन्दिर एरियामा त्यसो गरेर भगवान् खुसी हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन है, भगवान् खुसी गर्ने उद्देश्यले गएको हो भने।
आस्थाको लागि। तर यति बेलासम्म अब हामी र सरकारले बुझेको पनि सफाई चाहिँ अभियान हो, यो व्यवहार बन्न सकेन।
यो त व्यवहार नभइकन सफलतै मिल्दैन। अभियान भनेको त सर्टेन समयमा जनतालाई चेतना जगाउनुको लागि त्यसो भने अब सरकारले गर्नुपर्ने अभियान एउटा पाटो भयो।
अझै बाँकी छ चेतना जगाउन यो काठमाडौँका जनतालाई।
यो चेतना भनेको तपाईँले यो कस्तो हुँदो रहेछ भने हाम्रो रिचार्ज कार्ड जस्तै हुन्छ कि मोबाइलमा रिचार्ज गरेन भने बन्द हुन्छ त्यो। तपाईँलाई अहिले पनि टाइम टाइममा कारवाही गर्दै रहनुपर्छ सरकारले। अनि त्यो रिचार्ज गरे जस्तै हो कि यसो गरेन यस्तो हुन्छ है। स्टिक एन्ड क्यारेट भन्ने गर्छु म अक्सर। तपाईँले सबभन्दा पहिले त क्यारेट दिने हो, यसो गर्नु सफा गर्दा यस्तो हुन्छ, आफ्नै लागि हुन्छ भन्दै पनि जाने हो, तालिम दिने हो र उनीहरूलाई के गर्न चाहने होला। त्यति गर्दाखेरि गर्दा पनि त निर्मम ढङ्गले पेलेर लानुपर्छ। सरकारले पनि यति बेला म फोहोर उठाउन आउँछु यो यस्तो किसिमको भन्यो भने त्यो गर्न सक्नु पर्यो नगरपालिकाहरूले, होइन? जस्तो त्यसैले यसलाई हामीले हेर्दाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि सरकारले चाह्यो भने मजा यो गर्न सक्छ, नसक्ने पाटै छैन। उसलाई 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 देखाएर अब नबसौँ धेरै भन्छु कि उसको कारणले भयो भने मैले त गरेँ, उसको कारणले भयो भन्यो भने आफ्नो कारणले साँच्चीकै मैले गरेँ कि गरेन भने ठ्याक्कै हामीले भन्न सक्नु पर्यो भन्दाखेरि अभियान भनेको चिज निरन्तर गई, त्यो पनि गइरहने, यताको पाटो पनि सबै हामी तपाईँ पौडी खेल्न जाँदा के गर्नुहुन्छ? हात पनि चलाउनुहुन्छ, खुट्टा पनि चलाउनुहुन्छ, राइट? खुट्टा मात्रै चल्दाखेरि हात चलाएन भने तपाईँ लामो समय यात्रा गर्न सक्नुहुन्न, त्यो स्पिड पनि त्यही हुँदैन। त्यसै अर्थमा यो रिचार्ज कार्ड जस्तै हो अभियान भनेको। तपाईँ टाइम टाइममा रिफिल गरिरहनुपर्छ, चार्ज गरिरहनुपर्छ। त्यो सँगसँगै अनि मोबाइल त्यो रिचार्ज गरेपछि के गर्ने, त्यसको उपादेयता उपयोगिता के के हो त्यो पनि सबै गरिरहनु पर्यो।
के यसमा नागरिकले यसरी पनि हामीलाई गुन्जाइस गर्छन्, काठमाडौँ वा नेपालको फोहोर मैला व्यवस्थापन अलिकति कमजोर प्रशासन, फितलो प्रशासन, हेपा नागरिक र नाफामुखी संस्थाहरूको परिणाम हो भनेर।
त्यो 100% यो त 100% ठिक हो। म पनि त्यो भन्ने मध्येमा पर्छु। हाम्रो फितलो प्रशासनै हो, प्रशासन फितलै हो। फितलो हुनुको कारण पनि दुई तिनवटा मैले अघि
यहाँ आफैले प्रशासन सम्हाल्दाखेरि चाहिँ नि
म त्यतिखेर तपाईँ हेर्नुहोस्, आफै सम्हाल्दाखेरि पनि फोहोर मैला व्यवस्थापन ऐन सबभन्दा एउटा इन्स्ट्रुमेन्टको रूपमा थियो, ऐन पनि आएकै हो।
2068मा
जग्गा अधिकरण एउटा रिसाइक्लिङ प्लान्ट राख्न पनि नेपाल सरकार जग्गा अधिकरणको पाटो थियो। अनि त्यतिखेर हामीले फोहोर उठाउने, त्यहाँ उनीहरूको त्यहाँ आम डम्पिङ साइटको मान्छेहरूको आम त्यहाँ कम्पेन्सेसनदेखि लिएर सबै त्यति गर्दाखेरि पनि नहुँदाखेरि त हाम्रो कारवाही पनि गरे हो नि, जेलमा लगेर थुनेकै पनि हो नि, होइन? भन्दाखेरि त्यतिखेर त सर्टेन मोमेन्ट एउटा ग्ल्यामरको रूपमा पनि गइसकेको थियो। फोहोर मैला व्यवस्थापन गर्ने भनेको ग्ल्यामर, एउटा सोसाइटीलाई कन्ट्रिब्युसन गर्ने एउटा भनौँ न सामाजिक दायित्वभित्रको रूपमा हामीले लिइरहेको थियौँ भन्दाखेरि त्यसरी नै हामीले सबै पक्षले अहिले त धेरै झन् अहिले जनप्रतिनिधि नै छ है। त्यो सानो एउटा संस्था कुरा नगरपालिकासँग यति दूर जति छन् व्यवस्था, उसँग भएका ह्युमन रिसोर्स जनशक्तिहरू किन नहोस्, उसँग भएका आर्थिक स्रोतहरू किन नहोस्, उसँग भएका केही प्रविधि केही ज्ञानहरू खै प्रयोग भएको त्यो गर्नुहोस् सबै। अनि भएन भने त अनि भएन भने कसरी भएन अनि हेर्न सक्छौँ। त्यो हुँदै गर्दै नगर्ने, चल्दै नचल्ने, अनि त्यो ठाउँमा कसरी पुग्ने हामी?
नेपालमा ल्यान्डफिल साइटको आवश्यकता हो वा होइन?
ल्यान्डफिल साइट भनेको तपाईँको सर्टेन चिजहरू जुन कि 10-15% जुन नचाहिने चिज, जस्तै हामीले कुनै अब चिमै फुटेपछि त्यसबाट हुने त्यो रिसाइकल हुन गाह्रो हुने भयो होइन, त्यस्तो सर्टेन पर्सेन्टको लागि चाहिँ हो। तर हाम्रो ठ्याक्क उल्टो भइरहेको छ, केही चिज मात्रै कबाडीको रूपमा बाहिर रिसेल भएको छ, बाँकी सबै लगेर सबै जस्तो चिज पनि मिसाइदिने लगेर फालिदिने। भन्दाखेरि ल्यान्डफिल साइट आवश्यकता भनेको कस्तो भन्दाखेरि हामीले सर्टेन वस्तुको लागि मात्रै आवश्यकता, बाध्यकारी होइन त्यो।
बाध्यकारी होइन।
हामी जस्तो नेपालमा जहाँ उद्योग धन्दा हामी थोरै छौँ, थोरै छ हामीसँग भन्दाखेरि हामीले त त्यसबाट सकेसम्म हामीले घर घरबाटै फोहोर मैला व्यवस्थापन आम नागरिकको सहभागितालाई लिने, एक्टिभ सिटिजन बनाउने, हाम्रो ब्युरोक्रेसीलाई जुन यो हाम्रो जुन संयन्त्रहरू छन् त्यो पनि सक्षम हुनु पर्यो र पोलिटिकल लिडरहरूले पनि बोल्डली अब म गरिछोड्छु भन्ने एउटा लिडरसिप क्वालिटी हामी देखायो भने ल्यान्डफिल साइट त तपाईँ 20 वर्षको लागि भने जुन बञ्चरे ढाँडमा हामी निर्माण गर्न लागिरहेछौँ त्यो 100 वर्षको लागि नै चल्छ।
तर त्यही बञ्चरे भन्ने शब्द अथवा बञ्चरे ल्यान्डफिल साइट सुन्दाखेरि यहाँ आफैलाई चाहिँ पीडाबोध हुन्छ कि कहिले बन्छ त्यो बञ्चरे?
त्यो बन्सरेको अब टेन्डर भयो के के भयो भनेर सुन्छु।
फेरि अहिले सहरी विकास मन्त्रालयको मातहतमा पुगिसक्यो।
यो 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 यही त भयो नि, भएको इन्स्टिट्युसन खारेज गर्ने अनि अर्को इन्स्टिट्युसन खोज्दै जाने, भर्खर नयाँ एजेन्डा, त्यत्रो इतिहास बोकेर बसिरहेको चिजहरू सबै कता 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 पुऱ्याउने, अर्को इतिहास बनाउनु खोज्ने, हामीले पहिलेको पाटो राम्रो पक्षहरूलाई हामीले लिन नसक्नु, नराम्रो पक्षलाई छोड्न नसक्नु, विडम्बना त्यहाँ पनि भइरहेको छ। भन्दाखेरि बन्चरे डाँडा अरू उपाय अरू यताउतातिर म के भन्छु, यताउतातिर खोज्ने नै होइन। अहिले कति मान्छे रमाउनु के थाल्छ भन्दाखेरि अझै जग्गा अर्को ठाउँमा लगाउँ, जग्गा अधिकरण गरौँ, 2 लाखको 8 लाख गरौँ, अधिकरण गरेर गर्छु, त्यसैमा रमाउनु खोज्छ। अब भनेको सही ठाउँमा खोज्ने नै होइन हामीले, त्यो छ नेपाल सरकारले ठुलो लगानी गरिसकेको छ, EIA भइसकेको छ त्यो ठाउँको भन्दाखेरि बनाउने त्यही नै मात्रै हो। अब त्यसलाई सेनिटरी ल्यान्डफिल साइटको रूपमा जानु सक्दैन भने कन्ट्रोल डम्पको रूपमा लाने हो। कन्ट्रोल डम्पको रूपमा हामीले चलाएर सँगसँगै हामीले रिसाइक्लिङ फ्याक्ट्री स्थापना इमिडिएटली गर्नुपर्ने अवस्था छन्। त्यति गरिरहँदाखेरि मलाई लाग्छ यो नेपाल सरकारले सबभन्दा ठुलो आम नागरिकलाई लगाउने गुण पनि त्यो गर्यो भने चाहिँ गुण पनि त्यही नै हुन्छ जस्तो लाग्छ। र आम जनताले ए अँ मैले चाहेको चाहिँ नि प्राप्ति भयो, म सुखी हुन चाहन्छु, म समृद्ध हुन चाहन्छु, त म समृद्धि हुने आधार पनि त्यही नै हो।
फोहोर मैला व्यवस्थापनको सन्दर्भमा नेपाल सरकारको संस्थागत अभिभावक छ वा छैन?
संस्थागत अभिभावक भन्दाखेरि अब यो स्थानीय तहको सरकार आफै पनि ऐनले पनि उसलाई दिएको भयो। अब यसलाई संस्थागत रूपमा विभिन्न निकायहरूले एउटा इस्यु जस्तो वातावरण विभाग छ, वातावरण विभागको एजेन्डा त्योभित्र अझै छिर्न सकेको छैन भन्दाखेरि गर्नुपर्ने थुप्रै कामहरू छ हामीसँग होइन। कहाँ रुमलिरहेछौँ त्यो सबैलाई थाहा छ, फेरि कहाँ रुम्लेछन्, के कारण रुम्ले हुन्छन्, त्यसलाई कसरी निवाकरण गर्ने होइन, त्यसलाई कसरी हामीले व्यवहारमा ल्याउने त्यो जुन हामीले चाहेको चिजलाई भन्नेमा चाहिँ समस्या चाहिँ देखिरहेको छ।
व्यवहार सुधार्न नागरिकलाई के भन्नुहुन्छ?
नागरिक हेर्नुहोस् है, आम नागरिक हामी संसारको सर्वोच्च शिखर सगरमाथाका हामी नागरिकहरू, त्यस अर्थमा पनि हामीले फोहोरलाई यहाँ हामी पानीको स्रोत सगरमाथा एरिया पनि त्यतिकै दूषित छ होइन। त्यो त हाम्रो साउथ एसियाकै आम जनताहरूलाई पानीको स्रोत भएको हुनाले त्यो एउटा गरौँ। र हामी धर्ममा आस्था राख्ने हामी नेपाली भनेको हामी गरिब भए पनि हामी असाध्यै सभ्य जातमा गनिएको हुनाले सभ्यताको चिन्ह भनेको सरसफाइ भएको हुनाले एउटा आम नागरिकको हैसियतले म मेरो एरिया, मेरो टोल, मेरो छिमेक म आफू फोहोर गर्दिनँ, अरूलाई गर्नु पनि दिनँ भने लाग्नुहोस्। हामी त्यसपछि सरकारलाई गर्नुपर्ने काम सरकारलाई गरेनौँ हामी दबाब सिर्जना गर्छौँ, गर्नुपर्छ। र पहिला हामी सुध्र्यौँ। त्यस्तै म सरकारलाई पनि भन्न चाहन्छु, पहिलो कर्तव्य नेपाल सरकारकै भएको हुनाले यसलाई सानोतिनो एजेन्डाका रूपमा नहेर्नुहोस्। आम नागरिकलाई सानो एउटा बाटो बनाइदिएर, एउटा सानो ढल बनाइदिएर उनीहरू धनी हुँदैन, सुखी हुँदैन। तर सरसफाइमा टोटल सेनिटेसनमा जानु पर्यो। किनभने हस्पिटल जाने मान्छेहरू तपाईँ हेर्नुहोस् है, अस्ति सिडिओ साहब एकजनाको मृत्यु भयो एक्सिडेन्टबाट, एक्सिडेन्टको कारणले मरेको होइन नि, त्यो के को कारणले मरेको? यही सबै सेनिटेसन, यो जुन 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 वातावरण, अस्पतालको वातावरणदेखि लिएर जहाँ निमोनिया जस्तो किनभने कमजोर भइरहेका हुन्छन्, तपाईँ एक्सिडेन्ट हुँदाखेरि आधा घन्टा तपाईँ बाँच्न सक्नुभयो, तपाईँ मर्नुहुन्न। तर त्यो मरेको देखिन्छ कति 6 महिना हस्पिटल बस्छ, 3 महिना बस्छ, त्यसो किन त्यहाँ गएर विभिन्न किसिमको वातावरणसँग, पानीसँगको भयो, तपाईँको हावासँगको भयो, यो सबै इन्फेक्सनहरू जब दिन थाल्छ त्यसले कमजोर शरीर भइरहेको हुन्छ, इफेक्ट त्यसैको कारण बढी इफेक्ट त्यसको हो।
त्यो मेडिकल डिफेक्ट मात्रै होइन, इन्भाइरोमेन्टल डिफेक्ट पनि हो भन्ने
तपाईँ मेडिकल इफेक्टको कारण आधा घन्टा बाँच्न सक्नुभयो भने तपाईँ बाँच्नुहुन्छ, त्यसपछि आधा घन्टा होइन, आधा घन्टा मर्नुभयो भने त्यो मेडिकल कारणले भयो होइन, तपाईँ त्यो एक्सिडेन्टको कारणले भयो। तर हामी दोष कसलाई दिन्छौँ? कुनै दुर्घटनालाई दिइरहेको हुन्छ। त्यो हामी मानव सृजित दुर्घटना कसैले देखिरहेको छैन क्या। त्यो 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 चाहिँ नि हामीले सचेत रूपमा एउटा सशक्त रूपमा आवाज चाहिँ उठाउनु पर्ने छ। त्यस अर्थमा पनि हामी विभिन्न किसिमको वास फिट भन्छौँ, विभिन्न किसिमको टुल्सहरू कसरी हामी स्वस्थ बन्ने वातावरण हामी आफैले कसरी क्रिएट गर्ने, त्यसैले हामी आम नागरिकहरूले त्यसलाई एउटा सूक्ष्म ढङ्गले सोचेर एउटा म गर्न सक्छु, मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, हामी जुन एउटा बोल्ने हाम्रो मन्त्र छ त्यो सूत्रलाई हामीले प्रयोगमा ल्याउनुपर्छ जस्तो लाग्छ।
मन्त्र छ भनौँ त्यो मन्त्र। वासफिटकै सन्दर्भमा नि थोरै प्रसङ्ग जोड्न चाहेँ। अहिले यहाँहरूले जुन एउटा पाइलट प्रोजेक्ट रूपमा गर्दै हुनुहुन्छ, के रहला अहिले स्वास्थ्य सेवाहरू, स्वास्थ्य संस्थाहरू नेपालका दूरदराजका स्वास्थ्य संस्था हेर्ने भने ती नाम मात्रका जीर्ण भवनहरू छन्, यो कतिको चुनौती वा कतिको उपलब्धि के रहन्छ?
उपलब्धि त हुँदै नभएको ठाउँमा केही नभएको पनि भयो भन्ने मान्ने हो कि एउटा पाटो भयो होइन। दोस्रो पाटो भएर पनि चुनौतीको रूपमा के, जस्तो तपाईँको टोयलेट भए पनि त्यहाँ पानी नभएको अवस्था, सञ्चालनमा नभएको अवस्था, धारा छ पानी नआउने अवस्था, सरसफाइ गर्दैनौँ, जहाँ पाए त्यहाँ हामी फोहोर गर्छौँ, छुट्टै छुट्टा छुट्टै रूपमा फोहोर सङ्कलन गर्दैनौँ हामी। त्यसले गर्दाखेरि 100% फोहोर एकदम के भन्छ खतरनाक फोहोरको रूपमा रिस्की वेस्टको स्वास्थ्यजन्य फोहोरहरू रिस्की वेस्टमा गनिन्छ, त्यो अझ 100% हुन्छ, त्यहाँ 20% हो रिस्की वेस्ट भन्ने।
स्वास्थ्यजन्य फोहोरहरू।
त्यसैले हाम्रो management skill sanitation and water for health भन्ने छन्, त्यसमा हामीले इम्प्रुभमेन्ट, सर्भिस इम्प्रुभमेन्ट टुल्स भनेर एउटा इन्स्ट्रुमेन्ट हामीलाई चाहियो, जुन इन्स्ट्रुमेन्टले तपाईँसँग नलेज, तपाईँ सिकर्मी छ, तपाईँसँग इन्स्ट्रुमेन्ट छैन भने तपाईँले त्यो झ्याल ढोका बनाउन राम्रोसँग सक्नुहुन्न, बनाउनै सक्नुहुन्न तपाईँ स्किल भन्दा हुँदै पनि। त्यसैले म्यानेजमेन्ट भनेको एउटा टुल्स हो क्या, एउटा तपाईँले व्यवस्थापन भनेको एउटा ठुलो नलेज हो, ज्ञान हो। तपाईँ भएको चिजलाई कसरी व्यवस्थित ढङ्गले गर्न सक्नु, भएको उपलब्ध स्रोत साधनलाई तपाईँले आफ्नो नलेजलाई प्रयोग गरेर कसरी व्यवस्थित गर्न सक्छौँ भन्ने हिसाबले सातैवटा प्रदेशहरूमा एउटा पाइलट प्रोजेक्ट जस्तो गर्दाखेरि भएकै चिज अब त्यसको जति भएको त्यसलाई म्याक्सिमम सदुपयोग गर्ने, नभएको चिजलाई अब स्रोत प्रविधिको कारण प्रविधि भित्राउने होला अथवा व्यवस्थापनको पाटो होला, आफै भएको चिजहरूलाई पनि कति गर्न सक्ने चिज नगरिरहेको हुन्न, त्यो व्यवस्थापनलाई हामीले कसरी एउटा हार्मोनाइज वेबाट राखेर हामीले समिति गठन गरेर एउटा देखिने खालको अब हामीले गरौँ है। अब यसो गर्दाखेरि 4 दिन बस्ने बिरामी एक दिनमा निको भएर जान सक्ने अवस्था आओस्, एउटा पाटो त्यो भयो। अघि मैले भने जस्तै कुनै एक्सिडेन्ट कुनै कारणले आउँदाखेरि पनि त्यहाँ अर्को रोग लिएर जानु नपरोस्। तेस्रो पाटो भनेको त्यहाँ बिरामी हुँदा कुरुवाहरूलाई पनि असर नहोस्, चौथो पाटो। त्यस्तै त्यहाँ गर्ने हेल्थ पोस्टमै काम गर्ने मान्छेहरूको पनि सुरक्षाको खातिर पनि यो टुल्स, एउटा सर्भिस इम्प्रुभमेन्ट टुल्स भन्ने फिट वास शब्द चाहिँ हामीले धेरै पहिल्यैदेखि हामी वास के भन्छौँ भने हात धुलाइमा मात्रै बिजी भइरहेका छौँ, हात धुलाई, टोयलेट खोल्ने, ओडियो भन्ने, that's all. So the toilet भइसकेपछि त्यसको व्यवस्थापन कसरी भयो त? अब कसरी टोयलेटको कारणले अर्को रोग आइरहेको छ कि छन्, फेरि घर नजिकै टोयलेट राख्दाखेरि अझ उल्टो त्यो पानीमा मिसेर त्यो जुन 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 टोयलेटको जुन फोहोर छ त्यसको कारणले चाहिँ त्यसलाई कसरी व्यवस्थित गर्ने, दिगो कसरी गर्ने, यसलाई दिगो विकासको लक्ष्यसँग कसरी जोड्ने, स्वास्थ्यसँग कसरी जोड्ने भन्ने महत्त्वपूर्ण पाटोलाई लिएर यो WHOले वर्ल्ड वाइड रूपमा गरिसकेको, नेपालमा केसमा चाहिँ नि यसलाई एउटा पाइलटको रूपमा यो वास फिट प्रयोग गर्दाखेरि अहिलेको जुन हेल्थ पोस्टहरूको अवस्था कस्तो हुन्छ, पहिला हेल्थ पोस्ट सानो सानोमा सातैवटा प्रदेशमा छ, त्यसपछि यो यसलाई एउटा उदाहरणको रूपमा लिएर यसलाई हामीले पानी शुद्धिकरण गरेर चाहिँ सबै ठाउँमा जानुपर्ने अवस्था छ, जसले गर्दाखेरि कुनै पनि हस्पिटलमा जाँदाखेरि लामो समय उसले बिताउन नपरोस्, अर्को रोग लिएर आउन नपरोस् र ऊ सुरक्षितसँग त्यहाँ पुगेपछि ढुक्कसँग बस्ने आधार होस् भन्नुको खातिर नै पनि यो वास फिट हो।
अत्यन्त आभारी छु यहाँको समयको लागि।
धन्यवाद, मलाई पनि बोल्ने मौका दिनुभएकोमा।
दर्शकहरू, स्वभावतः फोहोर व्यवस्थापनको विषय तर्कका लागि वा विश्लेषणका लागि हामी पनि प्रस्तुत गरिरहेका छैनौँ। धर्म, संस्कृति, शिक्षा, स्वास्थ्य, तपाईँको मनस्थितिले यति बेला जुन क्षेत्र सम्झिन्छ त्यहाँबाट पनि फोहोर मैला व्यवस्थापनका सन्दर्भमा एउटा खालको क्षेत्रको योगदान आवश्यक छ। फोहोर मैला व्यवस्थापनको सन्दर्भमा यति बेला रहेको तिनै तहको सरकार, नागरिक समाज र सरकारवाला निकाय एकीकृत भएर जानको विकल्प छैन। यसमा सहकार्य गरौँ। नमस्ते।